सरकार एउटा विषय भयो होइन, यो संविधानलाई पूर्ण रूपमा हामीले अस्वीकार गरेको होइन। यो संविधान बन्दै गर्दाखेरि पनि हामीले संशोधनका मागहरू अगाडि सारेका थियौँ। हामीले त्यतिखेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट 11 बुँदे मागपत्र सरकारलाई बुझाएका थियौँ कि यी माग मुद्दाहरू सम्बोधन गरौँ भनेर। तर तात्कालीन समयमा पेलेर एकतर्फी रूपमा सुपर फास्ट ट्र्याकबाट संविधान जारी गरियो हतार हतारमा, जसले गर्दाखेरि संविधानमा धेरै हामीले भनेको ठाउँहरूभन्दा नि धेरै त्रुटिपूर्ण संविधान छ, जुन कि यो पछिल्लो 8 वर्षमा संविधान कार्यान्वयन गर्दै गर्दाखेरि कति ठाउँमा त्रुटि छ भन्ने कुराहरू देखिसकेको अवस्था छ। त हामीले राखेको माग मुद्दाहरू अझै सम्बोधन हुन सकेको छैन। त्यसकारण आंशिक रूपमा स्वीकार गरिएको हुनाले हामीले बारम्बार संशोधन गर्ने भनेको हो। संशोधन गर्ने भनेकै के हो भने आंशिक रूपमा स्वीकारेका छौँ र आंशिक रूपमा स्वीकार गरेका छैनौँ। त जुन नमिलेका कुराहरू छ, किनभने संविधान भनेको फेरि साझा दस्तावेज हो, त्यो मूल कानुन हो देशको, त्यो सर्वसहमतिको दस्तावेज बन्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ सम्बोधन होस् भनेर जबसम्म त्यो सर्वस्वीकार्य हुँदैन, जबसम्म हाम्रा माग मुद्दाहरू समेटिँदैन, त्यो पूर्ण हुँदैन, तबसम्म चाहिँ हाम्रो यो सङ्घर्ष आन्दोलन, आजको दिनको आन्दोलन चाहिँ जारी रहिरहन्छ।
जस्तो विगतको दिनहरूमा चाहिँ अब केही मधेस केन्द्रित दलहरूले संविधानलाई जलाएको पनि थियो। अब यी आजको दिनमा चाहिँ यस्ता घटनाहरू घटे कि घटेनन् होला?
होइन, यस्तो छ, जस्तै हामीले नै कयौँ पटक संविधानै जलाएको होइन कि संविधानको त्यो त्रुटिपूर्ण दफाहरू हामीले जलाएको हो, त्यो दफै कोट गरेर हामीले जलाएको हो। अब आज पनि अब जिल्ला जिल्लामा सबै ठाउँमा प्रदर्शन गर्न भनिएको छ, अब कतै साथीहरूले गरे भन्ने थाहा भएनन्, तर अहिले हामीले केन्द्रीय कार्यालयमा गर्दा हामीले चाहिँ एउटा विरोध सभा आयोजना गरेका थियौँ, विचार गोष्ठी आयोजना गरेका थियौँ, जसमा हामीले संविधानको अहिलेसम्मको चुनौतीको बारेमा कुरा गऱ्यौँ। किनकि संविधानमा जे कुराहरू लेखिएको छ त्यो पनि कार्यान्वयनमा अहिलेसम्म जान सकेको छैन। एक त यो संविधान यो खिचडी संहितावाला संविधान बन्यो, संहितामा जुन प्रकारले प्रदेशहरूमा जुन अधिकार हुनुपर्दथ्यो त्यो छैन, सबै चाहिँ केन्द्रीकृतै गरेर राखिएको अवस्था छ। आजको दिनसम्म पनि यो संविधान पूर्ण रूपमा फङ्सनमा आउन सकेको अवस्था छैन। एकातिर त्यो समस्या छ भने अर्कोतिर हामीले राखेको असन्तुष्टिहरू आजको दिनसम्म पनि सम्बोधन हुन सकेको छैन। त्यसकारण यो दुईटै कारणले हामी चाहिँ यसलाई विरोध जारी राखेका छौँ र त्यो विरोध गरिरहँदा अब जिल्ला जिल्लाहरूमा पनि मलाई लाग्छ शान्तिपूर्ण तरिकाले नै हामीले विरोध प्रदर्शन गर्न भनेका थियौँ, त्यता पनि शान्तिपूर्णै प्रदर्शन भएको हुनुपर्छ।
अब अन्तिममा चाहिँ जस्तो तपाईँले अघि पनि भन्नुभयो कि हामीले यो पूर्ण रूपमा संविधान नमानेको होइन, पूर्ण रूपमा संविधान जलाएको होइन, यसका केही त्रुटिपूर्ण मात्र कुराहरूमा हामीले अब्जेक्सन राखेको, त्रुटिपूर्ण कुराहरूलाई कोट गरेर हामीले संविधान जलाएको भन्नुभयो। तर बाहिर चाहिँ के प्रचार गरिन्छ भने लोसपा, जसपा र जति पनि मधेस केन्द्रित दलहरू छन् उनीहरूले संविधानलाई त्रुटि छ भन्दै जनतासँग मत माग्छन्, तर त्यही मत मागेर पछि सत्ताको भर्याङ बनाउँछन् भन्छन् नि।
होइन, यस्तो छ, मुख्य कुरा के हो भने हामीले मागेको त अधिकार हो, हामीले मागेको त पहिचान हो, हामीले मागेको कुराहरू कुनै लुकेको छैन। आम जनताको उसको अधिकार, पहिचान, उसको भावनासँग जोडिएको विषयवस्तुहरू हो। त्यसकारण हामीले त्यसलाई के कहाँनिर भर्याङ बनायो र हामीले कुन कुरामा यहाँ चाहिँ जस्तै अवसर लिएर हामी चुप लागेर बस्यौँ त हामीले केही अवसर पाएका छैनौँ। अब हामीले यदि समग्रमा हेर्ने हो भने अब चुनावमा भाग लियौँ, चुनावमा हामीले भाग नलिने भनेका थियौँ, जबसम्म हाम्रो माग मुद्दा सम्बोधन हुँदैन चुनावमा पनि भाग लिँदैनौँ भनेका थियौँ। तर पछि चाहिँ के भयो भने होइन, चुनाव त अब लोकतन्त्रको विधि प्रक्रिया हो, आवधिक निर्वाचन त एउटा लोकतन्त्रको सुन्दर पक्ष हो, गहना हो, त्यसबाट त भाग्न भएन नि। आफ्नो असन्तुष्टिहरू हुन्छ, जस्तै कि बहुमत र अल्पमत भन्ने हुन्छ, लोकतन्त्रमा बहुमतको मान्य हुन्छ, यसको अर्थ अल्पमतको कुनै भूमिकै छैन, अल्पमतको कुनै अर्थै हुँदैन भन्ने त होइन। र पनि हामीले त्यो अल्पमत बहुमतको प्रक्रियालाई स्वीकार गरेरै चुनावमा भाग लिएको हो। त चुनावमा भाग लिइरहँदाखेरि जस्तै 3 तहको सरकार छ नि त देशमा, स्थानीय सरकारमा पनि हामी हुने, प्रदेश सरकारमा पनि हामी हुने र सङ्घको सरकारमा आउन बित्तिकै चाहिँ हामीले सबै कुरा छोड्यौँ, मागै मुद्दा छोड्यौँ भन्ने त हुँदैन नि। सङ्घको सरकारमा पनि हामी 10 वर्ष सरकार बाहिर बसेको, तर त्यो 10 वर्ष बाहिर हामी आफ्नो कुरामा अडानमा बसेपछि त्यसले आम जनतालाई चाहिँ घाटा भयो। हामीलाई जुन जनताहरूले समर्थन गरेको थियो ती जनताहरूको त्यो 10 वर्ष सरकारमा भएर जुन काम गर्न सकिन्थ्यो त्यो बिल्कुलै गर्न सकिएन। किनभने जनताले आखिर चाहिँ कुनै पनि सांसद जिताएर पठाउँदाखेरि उनीहरूको के आशा हुन्छ भने यो व्यक्तिलाई हामी जिताएर पठाइरहेका छौँ, यो जितेर गएपछि भोलि मन्त्री बन्ला, राम्रो ठाउँमा पुग्ला, यसले बजेट ल्याएर हाम्रो विकास निर्माण गर्छ भन्ने पनि आशा जुटेको हुन्छ। यद्यपि काङ्ग्रेस एमाले जस्तो खालि विकास निर्माणको कुरा मात्रै पनि हाम्रो एजेन्डा होइन। पहिलो त यो के भन्छ भने लोकतन्त्रमा जबसम्म यो द्वन्द्व रहिरहन्छ तबसम्म विकास र समृद्धि सम्भव हुँदैन। त्यसकारण पहिला चाहिँ राजनीतिक मुद्दाहरूकै समाधान गर्नुपर्छ। त्यस अर्थमा हामीले चाहिँ राजनीतिक माग मुद्दाको समाधान हुनुपर्छ भनेर भनिरहेका छौँ। त्यो भनिरहँदाखेरि त्यो विपक्षीहरूले हाम्रो बारेमा गलत भाषी निर्माण गर्छ, हामीलाई बारम्बार चाहिँ गलत देखाउँछ। तर हामीले लडेर सङ्घर्ष गरेर यो देशमा त हामी अग्रगमनतिरै गएका छौँ। हाम्रो कुनै पनि एजेन्डा पश्चगमनतिर छैन। हामीले उठाएको कुरा सीमाङ्कनको विषय हो। त्यो सीमाङ्कनको विषय सबै नागरिकको भावना, जसले पहिचान खोजिरहेको छ, जसले चाहिँ अधिकार खोजिरहेको छ, त्यसको भावनालाई प्रतिनिधित्व गरिरहेको कुरा हो। त्यसकारण त्यसबाट कसैलाई हानि हुने कुरा छैन। हामीले नागरिकताको कुरा गरिरहँदा खालि मधेसको मान्छेलाई मात्रै नागरिकताको समस्या त छैन, पुरै देशभरिको समस्या छ, त्यसको समस्या समाधान हुन्छ। हामीले अहिले भाषाको कुरा गरिरहँदा हामीले खालि हामीले बोल्ने भाषामा मात्रै कामकाज हुनुपर्छ भनेका त छैनौँ। देशभरिमा बोलिने प्रमुख भाषाहरू जो छ ती सबैमा कामकाज गर्ने व्यवस्था हुनुपर्छ भनेका छौँ। त हामीले राष्ट्रिय सभाको प्रतिनिधित्वको कुरा गरिरहँदा हामीले खालि मधेस प्रदेशमा मात्रै जनसङ्ख्याको आधारमा गर त भनेका छैन। हामीले सबै प्रदेशमा जनसङ्ख्याको समान जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। त हामीले चाहिँ अहिले चाहिँ के भनेका छौँ भने कि स्वायत्त प्रदेशहरू बन्नुपर्छ। त्यो हाम्रो प्रदेशको लागि मात्रै भन्या होइन, सबै प्रदेशको लागि भन्या हो र राजनीतिक सिद्धान्तमा टेकेर हामीले राजनीतिको सिद्धान्तमा टेकेर त्यो कुरा भन्या हो। त्यसकारण हामीले भनेको कुरा त कुनै एउटा जाति, कुनै एउटा समुदायको लागि भनेकै होइन। हामीले त जुन नेपालको चरित्र एकल राष्ट्रिय राज्यको छ, यसलाई बहुल राष्ट्रिय राज्यको चरित्र बनाउनुपर्छ भन्या हो। यो सबैको साझा देश हो भन्या हो। यो खालि नयाँ नेपाल बनाउने कुरा होइन, यो साझा नेपाल बनाउनु पर्यो भन्या हो। हामीले चाहिँ यो कुनै चाहिँ नयाँ विचारको कुरा गरे होइन, हामीले साझा विचारको कुरा गरिरहेका छौँ। त्यसैले सबै मिलेर देश बनाउनुपर्छ। तर सबै मिलेर देश बनाउनु पर्दा त्यहाँ बस्ने सबै जनताको स्वाभिमानको रक्षा हुनुपर्छ कि पर्दैन? त्यसकारण त्यस माइनेमा हामीले सबैको कुरा गरिरहँदाखेरि यहाँ जुन पुरातनवादी सोच भएका, यथास्थितिवादी सोच भएका, परम्परागत शैलीमा चलाइरहेको पार्टी जुन पुराना पार्टीहरू छ, त्यसलाई चाहिँ उसले जुन खाइपाई आएको अधिकार छ त्यसमाथि हनन भएको देख्दाखेरि उनीहरूले हाम्रो बारेमा चाहिँ गलत भाषा निर्माण गरेर यिनीहरूले सारा कुरा चाहिँ स्वार्थको लागि गरिरहेको छ भन्ने कुरा भन्छन्। जबकि हामीभन्दा बढी सत्तामा त तिनीहरू बसेका छन्। यो 47 सालपछि त तिनीहरू प्रत्यक्ष रूपमा सत्ताको लाभ उठाइरहेका छन्। काङ्ग्रेस, एमाले, माओवादी पनि पछिल्लो समयमा जोडिएको छ। त यिनीहरू जतिको त सत्ता सुख पनि हामीले भोग गरेका छैनौँ, यिनीहरूको जति सबै ठाउँमा हामीले राजनीतिक नियुक्ति पनि प्राप्त गरेका छैनौँ। त हामीले कहाँनिर के मिसयुज गऱ्यौँ अथवा कहाँनिर हामीले भ्रष्टाचार गरिदियौँ अथवा सुशासनको बाधक भयौँ अथवा अधिकार पहिचानको हामी बाधक भयौँ, पश्चगामी कुरा गऱ्यौँ, हामीले त कहिले गरेका छैन। हामीले त सबैलाई समानताको कुरा गरेका छौँ, सबैलाई समान अधिकार दिनुपर्छ, होइन, न्यायपूर्ण राज्य व्यवस्था हुनुपर्छ भन्ने मान्यता राखेको हो। यो भनिरहँदाखेरि हाम्रो बारेमा स्वाभाविक रूपमा गलत भाषीहरू निर्माण गर्नुलाई हामीले राजनीतिमा स्वाभाविक रूपमै लिएका छौँ। तर त्यसबाट हामी विचलित भएका छैनौँ। हाम्रो सङ्घर्ष हामीले जुन जुन माग मुद्दाहरू उठाएका छौँ त्यो पुरा नहुन्जेलसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ।